कार्यक्रम आज यस व्हाइट हाउस पार्टी प्यालेसको सभाकक्षमा विधिवत रूपमा।
सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिन विनम्र अनुरोध गर्दछु। ध्वजाको अभियानको लागि क्लबका प्रथम उपाध्यक्ष लायन्स लालबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक संस्थापक अध्यक्षज्यू, उपस्थित वरिष्ठ पत्रकार विश्वबन्धु भण्डारीज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, लायन्स मित्रहरू, यहाँहरू सबैलाई आजको यो ध्वजाको अभिवादन, हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अविचल निष्ठा व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ काँधमा काँध मिलाएर आफ्नो दायित्व पुरा गरे मात्र यसको महिमा र यस फैलिन्छ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले आफ्नो देशको स्वीकृतिको लागि राम्रो काम गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अटुट श्रद्धा व्यक्त गर्दै यसले देखाएको।
तर हामी अहिले 11 दिनसम्म एउटा महोत्सव आयोजना गर्न गइरहेका छौँ। यो महोत्सवले समग्र चाहिँ नेपालका चाहिँ लायन्सहरूलाई एउटा खालको चाहिँ गति दिनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। सामाजिक सेवामा चाहिँ लाग्नको लागि हामीले गर्ने काम सँगसँगै आर्थिक विकासको पाटो एकातिर छँदैछ। आर्थिक विकासको पाटोबाट उब्जेका कुराहरूलाई चाहिँ सामाजिक सेवामा पनि लगाउनु पर्दछ र यो युवाहरूले नेतृत्व अथवा युवाहरूले गर्दाखेरि चाहिँ त्यो सम्भव हुन्छ भन्ने खालको कुराहरूलाई पनि प्रश्न गर्नको लागि हामीले यो खालको महोत्सव आयोजना गरिरहेका छौँ। हामीले यो महोत्सवमा नितान्त आर्थिक कुरालाई मात्र जोड दिइरहेका छैनौँ, लायन्सको मर्मलाई आत्मसात गर्दै हामीले यहाँ नारामा पनि भनिरहेका छौँ, सामाजिक सेवा सँगसँगै आर्थिक विकासका पूर्वाधार, लायन्स महोत्सव समृद्ध शुक्लागण्डकीको आधार भन्ने खालको एउटा चाहिँ हामीले प्रकरण पनि सामाजिक सेवालाई चाहिँ के के गर्न सक्छौँ त भन्ने बारेमा पनि हामी छलफल भइरहेका छ। हामी डिस्ट्रिक्टसँग पनि कुरा गरिरहेका छौँ। हामीले त्यो महोत्सवमा एउटा निःशुल्क हेल्थ क्याम्प सम्भव भएसम्म मेगा हेल्थ क्याम्पकै रूपमा चाहिँ सञ्चालन गर्ने, 9 दिन सञ्चालन गर्ने, त्यसमा आँखा शिविर र निःशुल्क चाहिँ उपचारका चाहिँ विभिन्न कुराहरूलाई चाहिँ जोड दिने चाहिँ हामीले लक्ष्य राखेका छौँ र त्यो रूपबाट डिस्ट्रिक्टले पनि सहयोग गर्छौँ। हामीले प्राविधिक जुटाउने कुरामा भनिरहनु भएको छ। त्यसै कारण त्यो दिनहरूमा चाहिँ हामी आँखा शिविरलाई जुन लायन्सले चाहिँ अन्तर्राष्ट्रिय लायन्सले नै एउटा महत्त्वपूर्ण साथ निर्वाह गर्दै आइरहेको छ आँखा शिविर भएका कुरालाई चाहिँ हामी तत्कालै यस क्षेत्रका चाहिँ विद्यालयहरू जुन भानुभक्त क्याम्पसमा हामी गर्दैछौँ त्यही क्याम्पसमा पनि एउटा सामुदायिक विद्यालय भएको, सामुदायिक क्याम्पस भएको कारणले त्यसलाई पनि हामीले आर्थिक सहयोग गर्नेछौँ र विभिन्न क्षेत्रका चाहिँ सामुदायिक गतिविधिमा नै हामीले त्यो कुरालाई चाहिँ खर्च गर्नेछौँ र त्यो पारदर्शी रूपबाट चाहिँ खर्च गर्नको लागि हामी प्रण गर्नेछौँ।